जनकपुर धाम स्थित राम स्वरूप राम सागर बहुमुखी क्याम्पसका विद्यार्थीहरू आन्दोलित भएका छन्। उनीहरूले 19 बुँदे माग राख्दै क्याम्पस प्रमुखको विरुद्ध जनकपुर धाममा सोमबार चर्को नारा लगाए।
विद्यार्थीको भविष्य सुनिश्चित गर, सुनिश्चित गर, विद्यार्थीको भविष्य सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। हाम्रो जीवनसँग खेल्न बन्द गर, बन्द गर, बन्द गर।
विद्यार्थीहरूले आफ्ना मागका विषयमा 15 दिनदेखि धरना बसे पनि सुनवाई नभएकाले बाध्य भएर आन्दोलित हुनु परेको गुनासो गरे। उनीहरूले सोमबारै धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कण्डेललाई ज्ञापन पत्र समेत बुझाएका छन्। विद्यार्थीहरूले क्याम्पसमा नियमित कक्षा सञ्चालन हुनुपर्ने, प्रयोगात्मक सम्पूर्ण ल्याबहरूको उचित व्यवस्थापन हुनुपर्ने, शिक्षा संकायका जीर्ण भवनमा मर्मतका लागि पहल गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। विद्यार्थीहरूले आइतबार आफ्ना माग सुनवाई नभएको भन्दै राम सागर बहुमुखी क्याम्पसका प्रमुख विजयलाल दासलाई कालाेमाेसो समेत दलेका थिए।